Welcome to my new day and new vlog. हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, हजुरकै माया हुन्छु। अनि आज चाहिँ हामी के देखाउन लागेको छु भने मैले अब तिहारको रमझम पनि सुरु भइसकेको छ। अनि हामीले चाहिँ फिनी रोटी हाल्न लागेको छौँ। अनि फिनी रोटी कसरी बनाउँछौँ हामी प्रोसेस देखाउँछु मैले, त्यो हेर्नु होला ल। यो बर्थडे गर्ल, हिजोको बर्थडे गर्ल अहिलेसम्म पनि बर्थडे लाग्दैछ यहाँ। त धपक्कै ढाकेपछि त मोबाइलमा कसम यहाँ। हाम्रो चाहिँ यहाँ यो मैदा र तेल अलिकति हालेर मिक्स गरिसक्यौँ। अब यसलाई मिच्छु अनि मिचिसकेपछि हजुरलाई फिनी रोटी बनाएको भिडियो देखाउँछु गाइस। यहाँ फेरि हाम्रो अनलाइन क्लास भइरहेको छ। चिसिका हेलो, सक्यो?
म गएँ, काममा जानुपर्छ।
सक्यो।
अझै बिदा भएन?
यहाँ देखाउँ त, मेरो अनलाइन क्लास सक्यो।
ओहो ल ओके छ त। हेलो, अझ यहाँ अलि त आउन, अधेर देखेछ, अलि त आउँछ। सक्यो तिम्रो होमवर्क? ए टल्क्यो क्या पछाडिको त्यो झोकाले गर्दा। अब हामी चाहिँ यो मैदालाई पानीमा मिक्स गरेर मिच्छौँ।
मिक्स।
ओ नो नो।
यता चाहिँ भएको छ।
अनि भन्नुहोस् हजुरहरूतिर कस्तो भइरहेको छ तिहारको रमझम रमाइलो? अब त सुरु भइगयो।
हाम्रो घरमा त सेलरोटी पकेछ,
सेलरोटी होइन फिने पाक्छ भन न।
फिने पाक्छ, फिने फिने।
सेलरोटी अनि भोलि पर्सि पाक्छ फेरि।
अब भोलि लक्ष्मी पूजा निशानी पागल। अनि किन हल्ला छौ के?
लक्ष्मी पूजा त भोलि लक्ष्मी पूजा गरेपछि त भैली सुरु भएको त।
फेरि विमान कहाँ जाने भनेर कहाँ बस्यो हौ?
अनि
भैली
बिहान कुकुर तिहार, बेलुका लक्ष्मी पूजा।
यास बिहान कुकुर तिहार अनि लक्ष्मी तिहार पूजा,
कुकुर तिहार अनि बेलुका लक्ष्मी माको पूजा गर्ने। त्यसपछि भैली सुरु, भैलिनी।
त्यसपछि राति भैलेसु।
तिम्रो ड्रेस ल्यायो?
अनि हजुरसँग त गएको?
नै, म तिम्रो किन्ने बेला यतापट्टि आएको थिएँ त। अनि
ए किने यहाँ पनि ल्याइदिनु भयो यही के अरे गर्ने भनेर भैली।
त्यही भएर दुई बेला मात्रै खेल्ने, पैसा झ्याप झ्याप धाम्रै छाप्ने ल।
के अरे हजुरले भिडियो बनाउनु भएको त त्यो के अरे पुष्पा दिदी र त्यो शिशिरले भनेको बाला,
के ऊ ब्याटल?
त्यही बनाउनु भयो नि। तेरो
अनि तिमीले पनि डान्स गऱ्यो भने त बनाइदिन्छु त मैले त्यहाँदेखि यहाँ गएर।
मलाई भन्नै आउन्न,
के
त्यो हजुरले बनाउनु भएको छ शिशिरसँग, त्यही भन्न आउन्न। बरु एउटा भन्न आउँछ, बरु बिर्सिहालेँ।
भयो, लङ भएर आँखा। ल फाइनली अब चाहिँ रोटी हाल्न रेडी भइसकेको छ। उहाँ चाहिँ मेरो माल दिदी हुनुहुन्छ। हेलो भन्नु न।
हेलो, ह्याप्पी तिहार सबैजनालाई।
हेलो, welcome. ल ह्याप्पी तिहार गरे। उहाँलाई त देखिरहनु भयो, मेरो भ्लगमा आइरहनुहुन्छ उहाँ। के हो उहाँ?
हेलो, म चाहिँ यस्तो बेल्छु, सानी नबेल्नु है, म बेल्छु है।
अँ बेल्छु।
प्लिज सब्सक्राइब गर्नु,
आज हामी सबैजना हामी फिनी रोटी बनाउँदैछौँ है।
हजुर अँ गफै त हो।
म पनि बनाउँदैछु। हो के हजुर, सब्सक्राइब नगऱ्यो भने यसरी
ल हाम्रो चाहिँ यहाँ पिठो सिठो रेडी भइसक्यो साटा साटा। अब एकछिनमा रोटी हाल्छौँ। अनि यता हाम्रो मम्मी हुनुहुन्छ। यता हेर्नु न मम्मी, के छ विचार?
सानी अघि त्यो दाइ आउनुभएको थियो त,
हेप्पी दिवाली
तिहार भन्नु न, कस्तो दिवाली भनेर।
तिहार,
बाबु दाइ आउनुभएको थियो त, हजुरले
दिवाली एउटै त हो नि।
हामी नेपाली हो।
ओके सानी हजुरले ओके भन्नु बाबु दाइले भन्नुभएको थियो, उहाँ त गयो भने सक्नु अब के ओके भन्ने।
हेप्पी तिहार।
ओके अब हामी रोटी हाल्छौँ ल गाइस।
ल ल, हामी बेल्ने अब। ल,
ल
म बेल्ने
तिमी होइन बाबा, उठ्नुहोस्,
हेर्नुहोस् गाइस, आजको हाम्रो रोटी बनाउने मान्छे उहाँ हुनुहुन्छ जेसिका विश्व। ल ल बेल्नुहोस् बेल्नुहोस्। हेर्नु त,
दम लगाउनुहोस् है
छोरी भने छोरी हुन् क्या। ल
छिटो।
उहाँले रोटी पनि हाल्नुहुन्छ आज।
मलाई त आगोले डर लाग्छ।
आगोमा थोरै हाल्ने त तेलमा हाल्ने हो क्या।
ए तेलमा हाल्ने त म गरिहाल्छु।
ल छिटो बेल्नु, गफ नगर्नु, साटो लाग्नुपर्छ।
ए यस्तो गर्नु त भएन त हजुर।
ओ हेलो, फेरि यता हेर्नु न, क्यामेरा खिसिके हो क्या।
ल आमालाई छोडिदिनुहोस् त,
यता सुन्नु न, तिम्रो कति धेरै फुपूहरू यहाँ कमेन्टमा भदै कति क्युट हुनुहुन्छ, भदै कति राम्रो, फुपू भदै कति राम्रो, भोलि भिडियो ल्याउनु धेरै भन्नुहुन्छ कि भन न
जेसिका उठ त। यसलाई उता दिनु जेसिकालाई
त्यो धनियाँ पनि ल्याइदिएँ मैले।
सबैलाई। ल भन सबैलाई I love you, धेरै माया गर्नु। नबोल्ने आज किन?
धनियाँ अचार गराइदिएँ त खाना हाल्दै पकाइ।
दिदी भिडियो नि हाम्रो म चाहिँ आफ्नो सानो रोटी सेलरोटी गराउँदैछु गाइस।
नाकमा के लगाएको त नि?
कचौरा
कचरा लाउँछ नि। यहाँ फेरि बजे नातिको धमासार चलिरहेको हेर्नु गाइस। आज जेसिकाले सब रोटी हाल्छिन्, मलाई त आनन्दै हुने भयो।
खै त
दिदीलाई कम सुख छोरी पाएर
कमसेकम हात धोएर गर है तिमीहरू, त्यो नाककोटा
नाककोटा नि सिकाने यस्तो गरेछन्। खतम छ खतम।
मेरो सेलरोटी बन्दै है यहाँ।
लोरी लगाउँदै हुनुहुन्छ
ए आइसक्रिम लगाउँदै हुन्छ यहाँ
है। आइसक्रिम होइन क्या
अब चाहिँ साटा हामीले साटा लगाएर यसलाई होइन, आमाले
पिठो।
यो लोरी भन्छ क्या।
लगाएर साटा लगाउनुहुन्छ, त्यसपछि हामी यसलाई कटिङ व्यवस्था गर्छौँ।
आइ दुईटाले पातलो
ए दिदीलाई एकछिन दे न,
यहाँ राखेपछि त लगाउन
ल
मिलेर मिलेर। ओ अर्को पनि त्यहाँ लोरी छ त, पर हेर त त्यहाँ पर। हो त्यहाँ पनि छ त।
यो मेरो
झगडा गर्न मात्रै काम छैन।
कहाँ गर्ने?
तिहारपछि
गर नि त त्यसमा।
मान्छे
अब आगो गराउँदै ठिकै हुन्छ। लोरी एउटा काट्ने बित्तिकै झ्यामझुम।
बन्यो मेरो रोटी, बन्यो मेरो रोटी दुईजनावाला।
तलबाट हाम्रो बेल्न ल्याइदिएन नि त,
एकछिन हेर्नुहोस् जेसिका कस्तो राम्रो बेल्नु भएको। फेरि डिमान्डले काटेर भ्याइसक्नु भयो। खतम छ अब रोटी पकाउनु मात्रै बाँकी छ
तलबाट बेल्न ल्याइदिएन।
ल्याएँ
है,
पकाउनु मात्रै बाँकी छ नि।
ल्याइसक्यो त यहाँ। खै त
डुङ्ग्रो क्या तल छ। तिम्रो हात हालिदिउँ यहाँ।
तेल तातेको छैन के हाल्यो?
यति मोटो कहाँ लाग्यो?
चाकु लाम्चोवाला थियो त उता।
अझ बनाउनु नकाट्नु न, यत्रो मोटो छैन मम्मी।
यस्तो कुरा गरायो
के केटी सानो काटे हुन्न र?
त्यही पनि त हुँदै हुन्न नि।
आया मसला ढोक्यो क्या यार।
दिनु रोक्नु एकछिन,
के
ल फाइनली अब चाहिँ हामी रोटी अब सुरु हुन्छ,
पकाइदिनु न माइलीको,
बाबु नगर्नु बनाए
बेलेर छिटो छिटो हाल्छौँ।
पकाइदिनु न, माइलीको पकाइदिनु न, पकाइदिनु न, पकाइदिनु,
ए यस्तो पोहोरमा पकाउँदिनँ, त्यो भुइँमा तताएर बेल्ना त्यहाँ छ त्यो छ।
लास्टमा पकाउनु
पकाइदिनु न,
भगवान्लाई चोखो तताउनु पर्छ, जिद्दी गर्ने होइन हस्।
पकाइदिनु न,
अहिले होइन सानो, एकछिनमा रह न।
दिनु त
एकछिनमा पहिला भगवान्लाई चढाउनु।
सुकाउँछु पहिला।
अनि
हजुर
आइज भनेर खाली होलिस् भनेर, खाली होलिस् भनेर।
हजुर
खाली त छ त।
व्यवस्था ल जाऊ, मामाले बोलायो, मामाले बोलायो, मामाले
जेसिका डिमान्ड रेडी भइसक्यो। गुड ल गुड। मामाले कहाँ लाने रे कि? ल छिटो सानो बाबा जाऊ।
पानीको खेत
आउँछ
गुड हो। अनि ट्याबमा हरर मुभी कि भगवान्को मुभी, यस्तो कमेडी मुभी हेरेर बस
झर्नाबाट थियो होला त यस्तै अर्को।
त्यो जेसुले होइन, यो बेल्ने मात्र भनिरहनु भएको।
हुन्छ। यहीँ अहिले लोरी लाउनु पनि
पनि आउनु
डिमान्ड आउने
जान लिएर आउनु।
एउटा छ लिएर आज ठिकै हुन्छ।
डिमान्ड।
ल गाइस, रोटी हाल्ने काम धमाधम सुरु भइसकेको छ।
पड्का पड्का
धेरै लामो नकाट न।
हजुरको माया राणाले चाहिँ यहाँ बेलिराख्नु भएको छ।
बाक्लो हुन्छ तल फेरि तल ठिकै छ चलो।
धेरै लामो नचिर है तिमीहरू, ठिकैको चिर।
पुरा यिनीहरू चिर्न पायो भने मुटुकै हाम्रो तेर्सोचोटि गराएको पत्री हो यो रोटीको।
भयो।
गाइज
फ्यानी रोटी गएछ।
गाइज छिटो छिटो हात चलाउनु ल भन्ने थिएँ। यति पाकिसक्यो हाम्रो।
आमै
हाम्रो आज चाहिँ विशेष स्पेसल मेम्बर हुनुहुन्छ, उहाँ विदेशदेखि रोटी हाल्न आउनुभएको यहाँ नेपालमा।
खाइहाल्यो आफू एकछिन।
उहाँलाई गेस्ट बोलाएको क्या हामीले यहाँ नेपालमा, हामीलाई आउँदैन त्यही भएर। ल रोटी हेर्नु मेरो भदैले बनाएको मेरो छोरी।
हेलो यो त लुक्यो हटाइ लुक्यो
ल खै जेसिका, तिमीले के कटिङ गर्यौ? तिमीले त्यो नमकिन हो?
हजुरहरूले गराउनु भयो कि नै?
होइन, हेर्नु गाइस, ए छोड छोड
नमकिन कटिङ त त्यो त रोटी त कटिङ होइन होला पक्कै, डेन्जर कटिङ छ त।
नम्किन नम्किन त्यस्तो हुन्छ र गाइस, नम्किन त्यस्तो हुन्छ र गाइस भन्नु त कमेन्टमा भन्नु होला, कमेन्टमा।
अब चाहिँ हाम्रो लास्ट लास्ट लोरी हो गाइस, लास्ट लोरी हो। रोटी चाहिँ धन्न रोटी यति भयो, अझै छ, बेलेको छ।
हेर्नु गाइस हाम्रो अब रोटी
यहाँ चाहिँ छ बेल्न हाम्रो ने मैया धौबेर बस्नु भएको छ गाइस, एकछिन थकाइ मार्नु भएको छ। ल जय बजरङ्ग बली।
उता जाऊ के जेसिका, बिचरा जान्छ भन्ने
भयो।
यो चाहिँ हाम्रो के अरे लास्ट है।
होला के
अब यता देखाउ आन्टीलाई। अब हाम्रो सक्यो गाइस, यो लोरी
हेलो सानी,
कति सानो झ्याउलामा
लगाएर है फाइनली सकिन लाग्यो। अब यसमा म लोरी लगाइदिन्छु। किन कसको बाख्रा
यता झर्ना दिदी, यता मान्छे, यता मान्छे, यता मान्छे, यता मान्छे। हेलो, यता चाहिँ मान्छेले गराइदिन्छ।
कस्तो मान्छेहरू
के रहेन खाइस
केही छैन।
यता चाहिँ ठुलो मम्मी, यता चाहिँ सानी।
भात खाएन र
खाएको भोक लागेर के थियो भनेर त्यो।
अब भ्याइयो भन त, अब भ्याइयो, हामी उठिहाल्छौँ।
लिप्नु भयो त्यहाँ।
यति भ्याएपछि बेड
अनि यता हुन्छ कति सानो
ल देखाउनु यहाँ सक्यो है।
खाली हुन्छ अनि जे बनाएर खाए नि हुन्छ।
यसलाई काट नि सुरुमा यस्तो लगाएको।
मलाई लास्टै भोक लाग्यो।
यति छ। अब लास्टमा हामी चाहिँ दुई बहिनी पऱ्यौँ है। अब दिदी पनि एकछिन बजार जाएर निस्किनु भयो, भाउजूहरू पनि। यति छ, यति बनाइसक्यौँ। यो भाग चाहिँ मेरो गाई चाहिँ अब मेरै काम छ यहाँ ताईमा हाल्ने। अब लास्ट यति चाहिँ बेलेको, यो चाहिँ मेरो पालो। कोही सानो कोही ठुलो, थरी थरीको भएको छ हाम्रो फेरि रोटी, केही छैन। बल्ल रोटी हालेपछि तिहार ला जस्तो फिल भयो मलाई त। तेल पनि खरेर कस्तो भएछ ल, यस्तो तेल होइन, यस्तो तेल लागेछ योचोटि फेरि, यति धेरै तेल लागेछ होइन। माथि माथि खगाउने काम भइरह, तल यस्तो तेल निस्क्या त दामी भएर रहेछ रोटी चाहिँ। ल अब हजुरलाई लास्टमा देखाउँछु मैले पकाइसकेपछि सबै।
गाइस फाइनली भइसक्यो रोटी हालेर। हाम्रो फुपूले यहाँ रोटी
रोटी जतिमा राख्न लाग्छु रोटी गाई।
मेरो पनि लास्ट भ्याइसक्यो हाम्रो, सबैले पालै पालै भ्याइयो काम गरेर फाइनली।
हेर्दै गर्नु होला गाइस अब लास्टमा।
लास्टमा देखाउँछु मैले सबै। हामी चाहिँ रोटी बनाएर सकिसक्यौँ गाइस, भोक लागेर चाउमिन बनाएर खान लागेको छौँ। हजुर सक्नुहुन्छ यहाँ चाउमिनको लागि सामान कटिङ गरिसकेँ। यहाँ चाउमिन छ, अब म ट्याक्क बनाउँछु अनि खानु पऱ्यो एकछिन, भोक लाग्छ, रेस्ट गर्नु पऱ्यो। अनि यहाँ चाहिँ चाउमिनको लागि म भुट्दैछु बन्दा, पिरो नहुने खुर्सानी के हो त्यो मोटो मोटो खुर्सानी, प्याज, एकछिन भुट्नु पर्यो रातो गरेर अनि त्यसपछि चाउमिन हालेर देखाउँछु। हामी चाउमिन हाल्छौँ फाइनली। ए नुन राख्ने भाँडा त के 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 हाम्रो चाहिँ चलाउनु पर्यो। यता खान्छौँ। चाहिँ चाउमिन खान लाग्छ मलाई।
हेर्नु रोटी हालेर भ्याइसक्नु छ।
अनि भोक लाग्यो है, भोक लागेपछि नास्ता खानु पर्यो।
अँ बाउलाई।
कति खान्छु? थोरै खान्छु तिमी?
अँ भरक गल्ला पनि भरक बोइला पनि चाहियो त खाने।
चाहियो।
मिठो गराउनुमा छ?
अहिले भन कस्तो बनाएको छु। सानोले नमिठो बनाउँछ र मैले।
ठुलो बुबुले त झन् मिठो गराउनुहुन्छ।
मामाले आउनु धेरै खानु मामा।
दाइलाई
ल भोक मान्यो
गज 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 क्यामेरा हल्ला छ है।
म चाहिँ चाउमिन खान लाग्छु गाइस, हेर्नु यस्तो मिठो भए। दामी। अचार पनि नचाहिने। अब रोटी पनि हालिसक्यो, नास्ता पनि खाइयो। अब कागती रोटी हाल्ने भनेछौँ, के हुन्छ थाहा छैन, भिडियो हेर्दै गर्नुहोस्। अहिलेको लागि ल साथीहरू, हामीले रोटी चाहिँ बनाएर सकिसक्यौँ। कति राम्रो देखेछ हेर्नु न यहाँ। बाँकी यहाँ छ, तेल तार्दैछौँ, तैरिँदैछ। अनि यहाँ पनि हेर्नु नि, यो दब्जीदेखि तेल चुहेर हामी यस्तै राखेको छौँ कि बाटीमा। फाइनली फिनी पनि सकियो, अब सेलरोटी बाँकी छ। भिडियो आउँदै गर्छ, हेर्दै गर्नुहोला।
के गर्ने आउनु छ भन्न। मैले दिवालीको कागती रोटी बनाउँदैछु। Thank you. Colour कलरको गाइज बनाइदिनु होला सबैले भाइ रङ्गी बिरङ्गी गर्नलाई। Thank you.
Yellow कलरको गराउनुहुन्छ अब।
बाबु
फाइनली अब कागती रोटी पनि बनाएर सकिसक्नु भयो आमाले है। ए यहाँ फेरि जोकर ल के भनिदिनु एक दुई शब्द तिहारको।
मुझे भी दिखाओ ना। हाँ, मुझे
भाइहरूलाई रङ्गी बिरङ्गीको शुभ दिवालीमा भाइहरूलाई रङ्गी बिरङ्गीमा साजन गर्नुपर्छ, रङ्ग सतरङ्गी टिकोमा सतरङ्गी मालामा। त्यही भएर मैले कागती रोटी हालेको छु आज। हेरिदिनु होला गाइज,
ल हस् त, धन्यवाद गाइज, आजको भिडियो यति नै हो। हजुरलाई राम्रो लाग्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हेर्नु यहाँ जोकर चलेको चलेको
हेर्नु यहाँ।